नमस्कार, म Sanvi Shrestha. युनिभर्सल एकेडेमीको आजको विशेष सांस्कृतिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हाम्रो विद्यालयमा नेवारी समुदायका कलाकारहरू विशेष लाखेनाच लिएर आउनुभएको छ। लाखेनाच हाम्रो सांस्कृतिक विविधता र मौलिक पहिचानको सुन्दर झलक हो। आउनुहोस्, युनिभर्सल एकेडेमीमा हुँदै गरेको भव्य लाखे नाचको आनन्द लिगौँ।
Okay, thank you very much. एकैछिन है त, एकैछिन।
आज चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ लाखेनाच चाहिँ हाम्रो विद्यालयमै हेर्न पाउनु भएको छ। यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा र अवसर पनि हो। कतिजनाले चाहिँ लाखे हेर्न पाइन पाइन भन्नुभएको थियो होला है। ल आज यहीँ हेर्न पाउनुभयो, कति खुसी हुनुहुन्छ सबैजना, हो कि होइन? लाखे नाच चाहिँ हाम्रो कुन समुदायमा नाचिन्छ? नेपालको लाखे चाहिँ नेपालको एउटा सांस्कृतिक पहिचान हो, जुन चाहिँ नेवारी समुदायमा प्रचलित छ। यो नाच चाहिँ हाम्रो Kathmandu उपत्यकामा चाहिँ प्राचीन कालदेखि नै प्रचलित नेवारी समुदायको एउटा सांस्कृतिक संरक्षण गर्ने हेतुले निकालिएको नाच हो। लाखे नाचमा चाहिँ यसको बारेमा चाहिँ एउटा किंवदन्ती, एउटा कथा पनि छ। म तपाईँहरूलाई यो लाखे नाच चाहिँ कसरी सुरुवात भयो भनेर थोरै यसको एउटा सानो कथा पनि सुनाउँछु है त। सुन्नुहुन्छ? सुन्न तयार हुनुहुन्छ सबैजना? ल, प्राचीन कालमा चाहिँ Kathmandu उपत्यकामा चाहिँ एकजना चाहिँ मान्छे खाने राक्षस बस्थ्यो। मान्छे खाने राक्षस बस्दो रहेछ। अनि उसले चाहिँ Kathmandu समुदायको एकजना नेवारी केटीलाई चाहिँ, सुन्दरी नेवारी केटीलाई चाहिँ मन पराउन थालेछ। त्यसपछि अनि राक्षसलाई त, अनि राक्षस भनेपछि त राम्रो हुँदैन नि त ऊ त, होइन? राक्षसको रूप त राम्रो हुँदैन। उसले चाहिँ त्यो केटीलाई मन पराएपछि त ऊ चाहिँ एउटा राम्रो मान्छेको रूपमा उसले आफ्नो स्वरूप चाहिँ परिवर्तन गरेछ, राम्रो केटो बनेछ। त्यसपछि त्यहाँका नगरवासीहरूले थाहा पाएर चाहिँ शङ्का लागेर चाहिँ त्यो राक्षसलाई पक्राउ गरेछन् अनि राजा कहाँ पुर्याइदिएछन्। अनि त्यसपछि त्यो राक्षसले राजा र जनताहरूसँग माफी माग्दै, म अब यो सहरको कोही मान्छेलाई पनि खाँदिनँ र यहाँ भएका सम्पूर्ण बालबालिकाहरूको पनि सुरक्षा गर्छु, अन्य भूतहरू भूत प्रेतहरू म बालबालिकाको पनि सुरक्षा गर्छु भनेर चाहिँ उसले प्रतिज्ञा गर्छ है त। यस्तो प्रतिज्ञा गरिसकेपछि चाहिँ राजाले चाहिँ राक्षसलाई चाहिँ त्यही सहरमा बस्न अनुमति दिनुहुन्छ काठमाडौँमा। अनि त्यसपछि एकजना चलाख केटा, उसले चलाख केटाले चाहिँ त्यो जुन राक्षसको रिसलाई शान्त पार्नको लागि चाहिँ अनि झ्यालिचा बनेर, आफू चाहिँ झ्यालिचा बनेर भनेको लाखेलाई जिस्काउने व्यक्ति, झ्यालिचा बनेर त्यो लाखेलाई जिस्काउन थाल्यो। त्यसपछि चाहिँ त्यो लाखे चाहिँ आफ्नो प्रेम, आफ्नो साँचो प्रेम प्रतिज्ञाको कारण चाहिँ रक्षक देवता भएर चाहिँ ऊ चाहिँ शान्त भएर बनेर बस्न थाल्यो। यसरी एउटा साँचो प्रेमले गर्दा चाहिँ राक्षसबाट भगवानको रूपमा हुन थाल्यो र यही इन्द्रदिनमा चाहिँ छ। हस्, हुन्छ, धन्यवाद।
ल अब हेर्ने हो त। ल अब यहाँ बाजासहित आउनु भएको छ है त।